आजको यो कथा सुनेपछि तपाईले मानसिक रूपमा मजबुत बन्ने 8वटा अचूक तरिकाहरू सिक्नुहुनेछ। यी तरिकाहरू सुरुदेखि नै अन्तिमसम्मका एकदमै असरदार तरिकाहरू रहेका छन्। त्यसैले यो कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोला। यो कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो। एउटा विशाल पहाडमाथि उभिएको एउटा गुम्बा थियो। एकान्त, रहस्यमय र एकदमै अडिग देखिने। तल उपत्यकाहरू बाक्लो कुहिरोले ढाकिएका हुन्थे, मानौ सम्पूर्ण संसार नै निन्द्रामा भए जस्तो। तर त्यो मठभित्र एउटा सभा जागिरहेको थियो। त्यो गुम्बामा, त्यो सभामा एकजना गुरु आफ्ना चेलाहरूको अगाडि अडिग पहाड झैँ उभिएका थिए। उनको उपस्थितिले मात्र नभई उनले अनगिन्ती मनहरूलाई रूपान्तरण गरिसकेको इतिहासले पनि उनको महानता प्रमाणित गर्थ्यो। उनले थुप्रै मानिसहरूलाई मनभित्रैदेखि बलियो बनाएका थिए, जसले संसारका कठिनभन्दा कठिन लाग्ने समस्याहरूलाई पनि तुच्छ तुल्याइदिएका थिए। त्यो सभाभित्र धेरै चेलाहरू थिए, तर आज उनीहरू एउटा अनमोल सत्य सिक्न आएका थिए। त्यही सूत्र जसले अतीतका महापुरुषहरूलाई हरेक समस्याबाट अपराजय बनाएको थियो। त्यही बेला एउटा युवा चेला अगाडि सर्छ। उसका आँखामा तीव्र जिज्ञासा झल्किएको थियो। उसको स्वर स्पष्ट थियो, तर मनभित्र उसको कतै अस्थिरता लुकेको थियो। गुरु, केही मानिसहरू आँधी जस्तै समस्याहरूमा पनि अडिग रहन्छन्, जबकि कोही मानिसहरू सानो झड्कामै टुक्रिन्छन्। किन? म आफ्नो मनलाई पहाड जस्तै अटल कसरी बनाउन सक्छु गुरु? गुरु मुस्कुराए। यदि तिमी साँच्चै चाहन्छौ भने म तिमीलाई यस्तो सूत्र दिन सक्छु जसको मद्दतले गर्दा संसारको कुनै पनि शक्तिले तिमीलाई तोड्न सक्दैन। गुरुले आँखा चिम्लिए, केही क्षण मौन रहँदै गहिरो सास लिए। मनलाई अटुट बनाउने 8 सत्यहरू छन्। उनले आँखा खोले। ती आँखामा समयभन्दा परको ज्ञान झल्किन्थ्यो। यी सत्यहरूले तिमीलाई मुक्त बनाउनेछन्, तर यिनले तिमीलाई परीक्षा पनि लिनेछन्। यदि तिमी यिनलाई आत्मसात गर्न सिक्यौ भने तिमी कहिल्यै कमजोर हुने छैनौ। त्यो मठको वातावरण एकाएक गम्भीर भयो। बाहिर कतै ठूलो घन्टीको मधुर ध्वनि गुन्जियो, मानौ समय नै ध्यानमग्न भएको जस्तो। त्यहाँ उपस्थित चेलाहरू आफ्नो सास रोकेर बिस्तारै अगाडि सरे। कोही सोचमग्न थिए, कोहीको मुटु तीव्र गतिमा धड्किन थालेको थियो। तर फेरि गुरुले चेतावनी दिँदै चेलाहरूलाई भने, तर सावधान, धेरै मानिसहरूले यो सत्य सुनेका त छन्, तर केवल थोरैले मात्र यसलाई आत्मसात गरेका हुन्छन्। गुरुले तीव्र नजरले चेलाहरूलाई निहाले। धेरै मानिसहरू जीवनभरि अस्थिर रहन्छन्, किनभने उनीहरूको आफ्नै मन उनीहरूको नियन्त्रणमा छैन। आशा राख्नेहरू, अरूको अनुमोदन खोज्नेहरू, डराउनेहरू, यी सबै कमजोर मानसिकताको लक्षण हुन्। गुरुले फेरि गहिरो सास लिए। अब तिमीहरू तयार छौ भने पहिलो सत्य सुन। गुरुले पहिलो सत्य बताउँदै चेलाहरूलाई भन्छन्, शक्तिको जरा आफ्ना विचारलाई नियन्त्रण गर। उनले ओठमा हल्का मुस्कान ल्याए। आफ्नो हातमा रहेको सानो माटोको कचौरालाई उठाए, जसमा पानी भरिएको थियो। तिम्रो मन यही पानी जस्तै हो, उनले भने। शान्त हुँदा यसले सत्यलाई प्रतिबिम्बित गर्छ, तर हल्का तरङ्ग उठ्दा पनि सत्य धमिलो बनिदिन्छ। बाहिरी संसार पनि यस्तै छ। गुरुले बिस्तारै पानीमा औलो घुमाए। पानीमा हलचल आयो। त्यहाँ देखिएको प्रतिबिम्ब टुटफुट हुन थाल्यो। अब आँखा बन्द गर, एक क्षण सुखद सम्झना सम्झ। चेलाहरूले आँखा चिम्लिए। केही क्षणमै उनीहरूको अनुहार उज्यालो देखिन थाल्यो। शरीर हलुका र मन शान्त हुन थाल्यो। तर गुरुले फेरि आदेश दिए, अब कुनै पीडादायी क्षण सम्झ। त्यो क्षणभरमै वातावरण बदलियो। कसैको निधार खुम्चियो, कसैले अप्ठ्यारो महसुस गरे। कोठाभरि एक प्रकारको असहजता मौन फैलियो। त्यही बेला गुरुले आफ्नो स्थिर स्वरमा भने, बुझ्यौ, तिम्रो मनले नै तिम्रो भावना नियन्त्रण गर्छ। कमजोर मन विचारहरूको दास हुन्छ।
बलियो मन विचारहरूलाई दास बनाउँछ। कसलाई स्थान दिने, कसलाई स्थानबाट हटाउने त्यसलाई थाहा हुन्छ। यहीबाट मानसिक दृढताको यात्रा पनि सुरु हुन्छ। चेलाहरूले आँखा खोले। उनीहरूको मुटुमा गुरुका शब्दहरू गहिराईसम्म घुसिरहेका थिए। गुरु मुस्कुराए। पहिलो सत्य यो हो कि तिम्रो शक्ति बाहिर छैन, तिम्रो भित्र छ। अब दोस्रो सुन्न तयार छौ? चेलाहरूले शिर निहुराए र हुन्छको भावनामा गुरुलाई अङ्कित गरे। त्यसपछि गुरुले दोस्रो नियम भन्दै चेलाहरूलाई बताउँछन्, तिमीलाई थिच्ने भारी विगतलाई छोड। गुरु बिस्तारै अगाडि बढे आफ्नो ठाउँबाट। गुम्बाको ढोका नजिकै एउटा विशाल ढुङ्गा अडिएको थियो। स्थिर, अटल, समयको हजारौँ वर्षको साक्षी बसेको त्यो ढुङ्गा। ती गुरु त्यस ढुङ्गा नजिकै उभिएर हातको पन्जा फैलाउँदै त्यसको खस्रो सतहमा राखे। त्यसपछि आफ्नो गहिरो दृष्टि चेलाहरूमा केन्द्रित गर्दै सोधे, के म केवल सोचेर यो ढुङ्गालाई यताको उता सार्न सक्छु? चेलाहरूले एकअर्कालाई हेरिरहे। उनीहरूको जवाब स्पष्ट थियो। सबैले टाउको हल्लाउँदै भने, असम्भव छ गुरु। गुरुले हल्का मुस्कान गरे। त्यसपछि ढुङ्गाबाट हात उठाउँदै शान्त स्वरमा भने, यदि केवल सोचेर मात्र यो ढुङ्गा सार्न सकिँदैन भने तिमीहरू किन पछुतो गरेर आफ्नो विगत बदल्ने प्रयास गर्छौ? एकाएक वातावरण स्तब्ध भयो। चेलाहरूलाई महसुस हुन थाल्यो, जुन कुरा फेरि परिवर्तन गर्न सकिँदैन त्यसलाई अँगालेर हिँड्ने कुनै अर्थ छैन। गुरुले ढुङ्गालाई अन्तिम पटक हेरिरहे अनि अघि बढे। हाम्रो विगत एउटा ढुङ्गा जस्तै हो। तिमी त्यसलाई सोचेर परिवर्तन गर्न सक्दैनौ, तर तिमी त्यसबाट टाढा हिँड्न भने सक्छौ। संसार नै स्थिर जस्तो लाग्न थाल्यो। चेलाहरूको मन गहिरो सोचमा डुब्यो। गुरुको वाणी पुनः गुन्जियो, जो आफ्नो विगत बोकिरहन्छ ऊ आफैलाई भारी बनाउँछ, तर जो विगतदेखि सिकेर अघि बढ्छ उनै साँचो बलियो व्यक्ति हो। चेलाहरूले पहिलो पटक बुझ्न थाले, साँचो शक्ति बाँधिनुमा होइन, बिस्तारै छोड्न सक्नुमै रहेछ। गुरु बिस्तारै अघि बढे, किनकि अब फेरि तेस्रो सत्य खुल्ने समय आइसकेको थियो। गुरुले तेस्रो सत्य बताउँदै चेलाहरूलाई भन्छन्, मौनताको शक्ति, कम बोल्ने गर। ती गुरुले मठको आँगनमा उभिएको अग्लो र विशाल रुखतर्फ सङ्केत गर्छन्। चिसो हावाले त्यसका पातहरू हल्लाइरहेका थिए, तर रुखको तन्नेरी जरा माटोको गहिराईसम्म अडिग थियो। गुरु फर्किएर चेलाहरूलाई हेर्दै सोधे, यो रुखलाई के कुराले बलियो बनाएको छ? चेलाहरू केही क्षण मौन रहे। त्यसपछि एकजनाले उत्तर दियो, यसका गहिरा जराहरूले गुरु। गुरुले मुस्कुराउँदै अर्को प्रश्न गरे, यदि यसका जराहरू गहिरा हुन्नथे र हाँगाभरि हरिया पात मात्र हुन्थे भने? अर्को चेलाले तुरुन्तै उत्तर दियो, त्यस अवस्थामा यो रुख हल्का हावामा पनि ढल्थ्यो नि गुरु। गुरुले टाउको हल्लाए, किनकि उनीहरूको उत्तर सही थियो। त्यसपछि गुरुले आफ्नो स्थिर स्वरमा भने, शब्दहरू यी पात जस्तै हुन् र तिम्रो बुद्धि यो जरा जस्तै। धेरै बोल्ने तर कम सोचेर बोल्ने मानिस खोक्रो अनि कमजोर जरा भएको रुख जस्तै हो। त्यो पहिलो आँधीले नै ढल्छ। चेलाहरू मौन भए। उनीहरूले मनमा नै सोच्न थाले, कति धेरै समय उनीहरू अनावश्यक कुराहरूमा खर्च गर्थे। कतिपटक उनीहरू सोचे बिना नै बोल्ने गरेका थिए। गुरुले अझै अगाडि भन्छन्, जसले सुन्छ, सोच्छ अनि आवश्यक मात्र बोल्छ, उनी गहिरा जराहरू भएको रुख जस्तै अडिरहन्छ। ऊ जति आँधी आए पनि टसमस हल्लिँदैन। चेलाहरूले टाउको झुकाए। उनीहरू आफैभित्रको कमजोरीलाई महसुस गर्न थाले। गुरुले भने आकाशतिर शान्त भई हेरे, किनकि फेरि एउटा नयाँ सत्य खुल्ने समय आएको थियो। अब समय आएको थियो चौथो सत्य खोल्ने। चौथो सत्य बताउँदै गुरुले शिष्यहरूलाई भन्छन्, अपेक्षाबाट मुक्त हुनु, स्वतन्त्रताको बाटो। गुरुले चेलाहरूलाई घेरा बनेर बस्न सङ्केत गरे। त्यसपछि चेलाहरू घेरा बनेर बसे। उनीहरू ध्यानमग्न जस्तै भए।
त्यसपछि गुरुले एउटा कथा भन्न सुरु गर्छन्। उनी भन्छन्, एउटा किसान थियो जसले एउटा जमिनमा माटो खनेर बिउ रोपेको थियो। उसले त्यो बिउलाई पानी दियो। सूर्यको उज्यालो प्राप्त गरोस् भनेर उसले त्यो बिउलाई उचित ठाउँमा रोपेको थियो। तर जब त्यो दिन बित्यो, भोलिपल्ट बिहान उसले फेरि त्यो ठाउँमा गएर हेऱ्यो। त्यहाँ उसले कुनै परिवर्तन देखेन। बिउ त उम्रिएकै थिएन। ऊ हताश भयो, किन उम्रिएन? यस्तो भन्दै ऊ निराश भयो। उसले त्यो बिउ निकालेर हातमा राखेर हेऱ्यो, तर बिउ त उम्रिएको थिएन। यसरी हरेक दिन उसले आशा गर्थ्यो कि बिउले तुरुन्तै आकुरण गरोस्। उसले दिनदिनै बिउलाई निकाल्दै हातमा राख्दै हेर्दै गर्थ्यो र फेरि माटोमा पुरेर छोडिदिन्थ्यो। यसरी हप्ताहरू बित्दै गए। उसको अधैर्यता बढ्दै गयो, तर त्यस्तो गर्दा त्यो बिउ झन्झन बिग्रिन पुग्यो। गुरु एक क्षण मौन रहे अनि आफ्ना चेलाहरूलाई हेरिरहे। हेर, जसरी त्यो किसान मूर्ख थियो, त्यसरी नै हामी पनि मूर्ख बन्छौँ जब हामी संसारलाई आफ्ना इच्छाहरू अनुसार चल्न बाध्य पार्न खोज्छौँ। चेलाहरू चनाखो भए। गुरुले अगाडि भने, हेर, निराशा तब जन्मन्छ जब तिमीले परिणाममा आफ्नो अपेक्षा लाद्छौ। हरेक चोटपटक, हरेक दुःखको जरा खोज्ने हो भने त्यो एउटै कुरा हुन्छ, अपेक्षा, अपेक्षा, अपेक्षा। उनले आफ्नो दृष्टि एक एक गर्दै चेलाहरूको अनुहारमा बिसाए। त्यसैले स्वीकृति खोज्न बन्द गर, आभारको आशा गर्न बन्द गर। संसार तिम्रा लागि बदलिनेछ भनेर कुरिरहनु व्यर्थ छ। चुपचाप सुनिरहेका एउटा चेलाले गहिरो सास फेर्यो। उसलाई महसुस भयो कि साँचो शक्ति अरूलाई नियन्त्रण गर्न खोज्नुमा होइन, आफूलाई मुक्त गर्न सक्नुमै रहेछ। गुरुले फेरि आकाशतिर हेर्दै मुसुक्क मुस्कुराए, किनकि फेरि एउटा अर्को सत्य खुल्ने समय आएको थियो। अब समय आएको थियो पाँचौं सत्य खोल्ने, सबैभन्दा ठूलो भ्रम डरलाई जित्ने। गुरु भन्छन्, डरलाई जित। उनले चेलाहरूलाई मठको एउटा कोठामा फेरि बोलाएर लैजान्छन्। अँध्यारो कोठाभित्र छिरेपछि त्यहाँबाट एउटा उनले जलिरहेको मैनबत्ती उठाउँछन्। यसको सुनौलो ज्योति कोठाभरि फैलिएको थियो। प्रत्येक शिष्यहरूको अनुहारमा न्यानो प्रतिबिम्ब झल्किएको थियो। चेलाहरू गुरुको त्यो क्रियाकलाप ध्यानपूर्वक हेरिरहेका थिए। अचानक गुरुले मैनबत्तीमा फुके। त्यो मैनबत्तीको ज्योति निभ्यो। कोठा कालो अन्धकारमा डुब्यो। गुरुले शान्त स्वरमा सोधे, के देख्यौ? एउटा चेलाले झिनो स्वरमा उत्तर दियो, केही पनि होइन गुरु, केही पनि देखिएन। गुरु हल्का मुस्कुराए, तर के यो अन्धकार कुनै शक्ति हो वा केवल प्रकाशको अनुपस्थिति मात्रै हो? कोठाभरि मौनता छायो। चेलाहरू मनमा नै सोच्न थाले। गुरुले अगाडि भने, हेर, डर पनि यही हो। यो यथार्थ होइन, केवल यो साहसको अनुपस्थिति मात्र हो। चेलाहरू अझै मौन थिए, तर अब उनीहरूको मनमा कुनै हलचल भइरहेको थियो। गुरुले पुनः मैनबत्ती बाले। एकै क्षणमा त्यो अन्धकार हरायो। त्यसपछि गुरुले फेरि भने, त्यसैले तिमीहरूले आफूमा साहसको दीप प्रज्वलित गर्न सिक्नुपर्छ। त्यसपछि त तिम्रो डर छाया झैँ बिस्तारै विलीन हुँदै जान्छ। जबसम्म तिमीले आत्मविश्वासको ज्योति बाल्दैनौ, तिम्रो डरले तिमीलाई नियन्त्रित गरिरहन्छ। चेलाहरूको हृदयमा यो पाठ गहिरोसँग बस्यो कि डरको अस्तित्व तबसम्म मात्र हुन्छ जबसम्म हामीले त्यसलाई हटाउने साहस गर्दैनौँ। केही क्षणमा फेरि गुरुले अब अर्को सत्य खुल्ने सङ्केत गरे। गुरुले अब छैटौँ सत्य बताउन गइरहेका थिए। उनी भन्छन्, तिमी आफ्नै यात्रामा छौ, त्यसैले कसैसँग आफ्नो तुलना नगर्नु। गुरुले आकाशतर्फ औँलो ठडाए। त्यो निलो विशालतामा एउटा चिल पखेटा फिजाउँदै सहज रूपमा उडिरहेको थियो। गुरुले केही क्षण त्यो चिललाई निहालिरहे। त्यसपछि चेलाहरूलाई हेरे। उनले सोध्छन्, के त्यो चरा आफूलाई खोलामा पौडिरहेको माछासँग तुलना गर्छ? चेलाहरू हल्का मुस्कुराए। एकजनाले हाँस्दै भन्यो, होइन गुरु, चरालाई त थाहा छ कि ऊ उड्नका लागि नै जन्मिएको हो भनेर।
गुरुले टाउको हल्लाए। त्यसो भए तिमीहरू किन अरूसँग तुलना गर्दै आफ्नो जीवन बर्बाद गरिरहन्छौ त? एकाएक वातावरण गम्भीर भयो। चेलाहरूले सास रोके जस्तै गरे। गुरुले अगाडि भने, हेर, तिमीहरू सबैको यात्रा फरक छ। अरूसँग तुलना गर्नु भनेको माछाले किन आकाशमा उड्न म सक्दिनँ भनेर चिन्ता गर्नु जस्तै हो, मूर्खता हो। उनीहरूमध्ये केहीले आँखा झुकाए। उनीहरूले महसुस गरे कि उनीहरू जीवनभर अरूसँग तुलना गरेर नै असन्तोषी बन्दै आएका थिए। गुरुले शान्त स्वरमा अन्तिम बाणी बोले, हेर, प्रतिस्पर्धा गर्नै छ भने संसारसँग होइन, आफ्नै अतीतसँग गर। हिजोभन्दा आज सुधार आउनु नै साँचो विजय हो। चेलाहरूले एकअर्कालाई अर्थपूर्ण नजरले हेरे। तिनीहरूले महसुस गरे कि तुलना गर्नु एउटा अदृश्य श्रृङ्खला जस्तै हो, जसले उनीहरूलाई बिना कारण बाँधिरहेको थियो। गुरुले भने फेरि मुसुक्क मुस्कुराए, किनकि अब सातौं सत्य खोल्ने बेला आएको थियो। सातौं सत्य बताउँदै गुरुले शिष्यहरूलाई भन्छन्, बुद्धिमान व्यक्तिको मौन शक्ति आफ्नो ऊर्जा जोगाऊ। गुरुले आफ्नो अगाडि दुईवटा सिसाको कप राखे। एउटा स्वच्छ पारदर्शी पानीले भरिएको थियो भने अर्को धमिलो फोहोरो पानीले। उनी केही क्षण चुपचाप बसे। चेलाहरूको जिज्ञासु नजरले उनीतर्फ हेरिरहेको थियो। यदि तिमीलाई यीमध्ये कुनै एक कपको पानी पिउनु पर्ने थियो भने तिमीले कुन रोज्थ्यौ? चेलाहरूले कुनै सङ्कोच बिना जवाफ दिए, स्वच्छ पानी भएको कप गुरु। गुरुले मुस्कुराउँदै टाउको हल्लाए। त्यसपछि उनले शान्त स्वरमा सोधे, त्यसो भए तिमीहरू किन आफ्नो मनलाई नकारात्मकताले भरिरहन्छौ त? किन रिस, तर्क र व्यर्थको कुराहरूमा आफ्नो ऊर्जा खेर फाल्छौ त? कोठाभरि एकाएक मौनता छायो। हरेक चेलाले आत्मनिरीक्षण गर्न थाले। गुरुले अगाडि भने, तिमीहरूले हरेक दिन आफ्नो ऊर्जा खर्च गरिरहेकै छौ, तर के सही ठाउँमा त? के आत्मविकासमा कि व्यर्थका झगडा, लोभ वा घृणामा? चेलाहरूले महसुस गरे, उनीहरू दिनौँ आफ्नो मानसिक ऊर्जा अर्थहीन कुरामा लगाइरहेका थिए। गुरुले कपतर्फ फर्केर भने, साँचो शक्ति भनेको आफ्नो ऊर्जा कहाँ प्रयोग गर्ने भनेर जान्नु हो। जस्तै तिमीले फोहोर पानी पिउन नचाहने निर्णय गर्छौ, त्यस्तै तिमीले नकारात्मक सोच, भावनाहरू र अनावश्यक चिन्ताहरूलाई अस्वीकार गर्ने निर्णय गर्न सक्नुपर्छ। चेलाहरूले एकअर्कालाई अर्थपूर्ण नजरले हेरे। अब उनीहरूले बुझ्न थालेका थिए कि साँच्चैको बलियो मानिसले आफ्नो ध्यान, समय र शक्ति सही ठाउँमा लगाउँछ। गुरुले फेरि गहिरो नजरले चेलाहरूलाई हेरे, किनकि अब अन्तिम सत्य खुल्ने बेला आएको थियो। आठौँ नियम बताउँदै गुरु भन्छन्, सबैको सुन्नु तर आफ्नै मनको मान्नु। गुरुले चेलाहरूको उनको कुराहरूप्रति गहिरो ध्यान देखेपछि अन्तिम शिक्षा दिन तयार भएका थिए। उनले चेलाहरूलाई एक युवाको यात्राको कथा सुनाए। उनी भन्छन्, एउटा युवा यात्री थियो। ऊ नयाँ संसार खोज्न घरबाट निस्कियो। यात्रामा अनेकौं मानिसहरू भेटिए। कतिले उसलाई पूर्व जान भने, कसैले पश्चिमपट्टि जान भने। हरेक सल्लाहमा उसले विश्वास गरेर उसले आफ्नो बाटो परिवर्तन गरिरह्यो। उसले यस्तो गर्दै धेरै वर्ष बिते। तर जब समयले नेटो काटिसकेको थियो, धेरै वर्षपछि उसले आफू कहाँ पुगेको छु भनेर यसो निहालेर हेऱ्यो, तब ऊ त्यही थियो जहाँबाट उसले आफ्नो यात्रा सुरु गरेको थियो। गुरुले आफ्नो अगाडि भएको कपतर्फ हेर्दै भने, ठिक यही कुरा पनि तिमीहरूको मनमा पनि लागू हुन्छ। तिमीहरूले बाहिरका आवाजहरू सुन्नु ठिकै हो, तर आफ्नो अन्तर्मनलाई व्यवस्था गर्दा तिमी आफ्नो मार्गबाट नै भड्किन्छौ। त्यो कोठामा गहिरो मौनता छायो। चेलाहरूले बुझ्न थाले कि अरूको कुरा सुन्नु बुद्धिमानी हो, तर तिनै उनीहरूको कुरालाई अन्धो रूपमा पछ्याउनु मूर्खता हो। गुरुले अझै भने, बाहिरी संसारले तिमीलाई अनेक दिशा देखाउनेछ, तर साँचो बाटो तिम्रो मनले मात्रै देखाउनेछ। अरूको सल्लाहले मार्ग देखाउन सक्छ, तर त्यो यात्रा भने तिमी आफैले गर्नुपर्छ। त्यसपछि उनले आफ्नो अगाडि भएको कपतर्फ इसारा गर्दै भने, यो स्वच्छ पानी जस्तै तिम्रो मन पनि स्पष्ट हुनुपर्छ।
बाहिरी आवाजहरूले यदि तिम्रो अन्तरात्मालाई धमिलो बनाउँछ भने तिमीले कहिल्यै आफ्नो उद्देश्यसम्म पुग्न सक्दैनौ। त्यसैले तिमीले सबैको सुन, तर आफ्नो मनको कुरा मान। चेलाहरूले गुरुका शब्दहरू मनमा गहिराईसम्म महसुस गरे। उनीहरूले बुझे कि साँचो बलियो व्यक्ति त्यो हो जसले अरूको कुरा सुनेर पनि अन्तिम निर्णय आफ्नै मनले गर्छ। गुरुले मुस्कुराउँदै अन्तिम शिक्षा दिए, तिमीले जीवनमा मार्गनिर्देशन खोज, तर आफ्नो पाइलाहरूमा विश्वास गर। अरूको आवाज सुन्नु ठिक छ, तर आफ्नो हृदयको आवाज कहिल्यै नबिर्स। केही बेरमा गुरु अन्तिम पटक आफ्ना चेलाहरूको अगाडि उभिए। उनको आँखामा गहिरो शान्ति थियो र बोलीमा अटल दृढता पनि थियो। गुरुले भन्छन्, अब तिमीहरूलाई 8वटा सत्य थाहा भइसकेको छ, तर केवल जान्नु मात्र पर्याप्त छैन। साँचो शक्ति भनेको यी सत्यहरूलाई आफ्नो जीवनमा लागू गर्नु हो। त्यति बेलै एउटा बलियो हावाको झोक्का चल्न थाल्यो। मठका वरिपरिका रुखहरू हल्लिए, आँगनभरि धुलो उडेर फैलियो। त्यो कोठामा एकाएक गहिरो मौनता छायो। चेलाहरूको मनमा गुरुले गाडेको शिक्षा गहिरिएर बस्न थाल्यो। एउटा चेलाले लामो सास फेर्यो। गुरुले बोलेका ती शब्दहरू मात्र थिएनन्, ती जीवनकै हरेक तत्त्वमा लुकेका सत्य थिए। गुरुले आफ्नो स्वर मधुर बनाए अनि चेलाहरूलाई भने, अब समय आयो यी सत्यहरूलाई जिउने। सबै चेलाहरू गुरुका सामु झुके। ती सत्यहरूले उनीहरूको मन र आत्मा रूपान्तरण गरिसकेको थियो। सूर्य भर्खरै आकाशमाथि उक्लिरहेको थियो, तर चेलाहरूको मनभित्र केही ठूलो उज्यालो केही क्षण पहिले नै उदाइसकेको थियो। यसरी यो कथा यहीँ सकिन्छ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अनि ज्ञानकुण्डका कथाहरू कहाँबाट सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।